माओवादीले अब हतियार उठाउँछ, माओवादीले अब हतियार उठाउँछ, अब देशमा अनिष्ट हुँदैछ, जनताहरूको एकदम सङ्कटकाल आउँदैछ। बाबा अब जनताहरूलाई होइन अब टाउके टाउकेहरूलाई कारबाही गर। अब माओवादीले हतियार उठाउँछ, बन्दुक उठाउँछ, देशमा अनिष्ट हुँदैछ। दोलखा भीमसेन महाराजलाई पसिना आयो भनेर, दोलखा भीमसेन महाराजलाई पसिना आयो भनेर त्यो पसिना भनेको बाबा रुनु भएको हो।
के अरे
माओवादीले बन्दुक उठाएमा पहिला बन्दुक उठाउँदाखेरि राजाले गद्दी त्याग गर्नु परेको थियो, राजाले दरबारमा हट्नु परेको थियो। अब माओवादीले बन्दुक उठाउनु भयो भने, हतियार उठाउनु भयो भने राजा फेरि सिंहासनमा बस्नुहुन्छ, राजा फेरि राजदरबार फर्किनुहुन्छ। यो चाहिँ 100% है ग्यारेन्टी। फेरि द्वन्द्व हुन्छ यो देशमा। दुर्घटना, उड्दै गरेका प्लेनहरू दुर्घटना हुन्छन्, गुड्दै गरेका गाडीहरू दुर्घटना हुन्छन्, समुद्रमा आगो लाग्छ हैन, समुद्रमा आगो लाग्छ, हिउँमा आगो लाग्छ, अनि त्यसपछि आगोमा पानी उम्रिन्छ भनेर यस्ता अचम्मका अचम्मका कुरा।
भन्नुमा
सरापले हामी घटिन्छ। सराप जिन्दगीमा कसैको नि सराप नखानु, सरापले हामीलाई एकदम नराम्रो हुन्छ। हाम्रा कुल वंश पितृ आफ्ना वंशहरूलाई पनि सरापले नराम्रो दिशा। भगवान हो सबैभन्दा ठुलो भगवान हो, भगवानको अघि हामी छैनौँ। यो सारा ब्रह्माण्डका मालिक भनेको पशुपतिनाथ हो, राष्ट्रगुरु गोरखनाथ बाबा, गुरु गोरखनाथ बाबा हो। गुरु गोरखनाथ बाबाले शनि रूप लिनुभएको छ। त्यही भएर यो शनि भनेको नि हजुरको 6 महिनासम्म चाहिँ कार्तिकसम्म त झन् मेन शनिको उग्र रूप छ। जति जति हामीले प्रकृति विनाश गर्छौँ नि त्यति मनुष्यको विनाश छ। अब अमेरिकामा पनि एकदम उथलपुथल छ, बन्दुकधारीले भुटुटुटुटुटु पार्न सक्छ तीव्र रूपमा। त्यसपछि आएर भूकम्प पनि अमेरिकामा जान सक्छ, हुरी बतास पनि अमेरिकामा आउन सक्छ, अनि त्यसपछि समुद्री आँधीबेरी पनि अमेरिकामा आउन सक्छ। क्यानाडामा पनि एकदम उथलपुथल छ, त्यहाँको राजनीतिक उथलपुथल छ, त्यहाँ पनि भयभीत छ, एकदम सङ्कट छ। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज म हजुरहरूलाई के भन्छु भने नि, आज मलाई बिहान सन्देश के आयो भने माओवादीले अब हतियार उठाउँछ, माओवादीले अब हतियार उठाउँछ, अब देशमा अनिष्ट हुँदैछ, देशमा अनिष्ट हुँदैछ, जनताहरू फेरि तितर बितर हुँदैछन्, जनताहरूको एकदम सङ्कटकाल आउँदैछ भनेर यस्तो सन्देश आयो। अनि मलाई एकदम दिक्क लाग्यो। अनि बिहान उठेर बाबा पशुपतिनाथसँग रोएँ, बाबा अब जनताहरूलाई होइन अब टाउके टाउकेहरूलाई कारबाही गर, टाउके टाउकेहरूलाई चाहिँ सिद्ध्याउ होइन। नेपाली जनताहरूलाई 2017 सालदेखि नेपाली जनताहरूले यो राष्ट्रको लागि ज्यान गुमाए, ज्यान आहुति दिए, यो राष्ट्रको परिवर्तनको लागि। आजसम्म यो देशमा परिवर्तन भएन। बाबा पशुपतिनाथ अब टाउके टाउके छानी छानीलाई हजुरले कारवाही गर्नुहोस्, के गर्नुपर्छ ती टाउकेहरूलाई गर्नुहोस्। देशलाई आज खोक्रो बनाए, देशलाई आज यो अवस्थामा पुर्याए, देश जनताहरूलाई सधैँ गरिबी, सधैँ गरिबीको दुःखको चपेटामा राखे भनेर मैले बाबासँग विनम्र अनुरोध गरेँ। हेरौँ अब माओवादीले हतियार उठाउँछ, बन्दुक उठाउँछ, देशमा अनिष्ट हुँदैछ भनेर आज एकदम ताजा अपडेट सन्देश आयो। अब हेरौँ बाबा पशुपतिनाथले हामी सबै जनताको रक्षा होस्, जसले देशप्रति घात गरेछ, जसले नेपाल आमाप्रति बलात्कार गरेछ, तिनीहरूको सत्यानाश होस्, तिनीहरूकै नाश होस् है। सोझा साझा निमुखा जनताहरूको रक्षा होस्, तिनीहरूको गाँस बाँस र सबै कुरा सब बाबा पशुपतिनाथको कृपा होस् तिनीहरूमाथि है भन्दै अब हजुरलाई यो देशमा यस्तो किसिमको भयभीत हुँदैछ, यस्तो किसिमको नराम्रो दुर्घटना हुँदैछ। हेर्छु अब मैले भिडियोहरू हिजो अस्ति पनि न्युजमा भिडियो हेरिरहेको थिएँ, दोलखा भीमसेन महाराजलाई पसिना आयो भनेर, दोलखा भीमसेन महाराजलाई पसिना आयो भनेर त्यो पसिना भनेको बाबा रुनु भएको हो, दोलखा भीमसेन महाराज रुनु भएको हो। अब देशमा अनिष्ट हुन्छ, तर अनिष्ट हुन्छ के अरे माओवादीले बन्दुक उठाएमा पहिला बन्दुक उठाउँदाखेरि राजाले गद्दी त्याग गर्नु परेको थियो, राजाले दरबारमा हट्नु परेको थियो। अब माओवादीले बन्दुक उठाउनु भयो भने, हतियार उठाउनु भयो भने राजा फेरि सिंहासनमा बस्नुहुन्छ, राजा फेरि राजदरबार फर्किनुहुन्छ। यो चाहिँ 100% है ग्यारेन्टी छ।
है। यसमा चाहिँ म ग्यारेन्टी नै दिन्छु, किनभने यो देशमा राजा आएरै छोड्नुहुन्छ, यो देशमा वैदिक सनातन राष्ट्र भएरै छोड्छ। तर अब वैदिक सनातनमा पनि धेरै धेरै कुराहरू चाहिँ एकदम विकृति आएको छ। यिनीहरूलाई सबलाई हामीहरूले चाहिँ एकदम अब राष्ट्रगुरु हुनु पर्यो, राष्ट्रगुरु हुन्छ, धर्मगुरु हुनु पर्यो। यी सबै बाबाका तिनवटा फिल्टर छन्। ती तिनवटा फिल्टर यी तिनवटा छान्नेबाट छानिँदै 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 आउनेछन्, होइन, छानिँदै आउँदैछन्। एकचोटि फेरि द्वन्द्व हुन्छ यो देशमा, विश्व सङ्कटमा छ। हजुर एकदम सुरक्षित हुनु, सुरक्षित भएर बस्नु। मैले भनेको थिएँ, घटना दुर्घटना, उड्दै गरेका प्लेनहरू दुर्घटना हुन्छन्, गुड्दै गरेका गाडीहरू दुर्घटना हुन्छन्, समुद्रमा आगो लाग्छ, होइन, समुद्रमा आगो लाग्छ, हिउँमा आगो लाग्छ, अनि त्यसपछि आगोमा पानी उम्रिन्छ भनेर यस्ता अचम्मका अचम्मका कुराहरू हुन्छन्। अब अचम्म अचम्मका कुराहरू हुन्छन्, किनभने प्रकृतिले आँखा चिम्मा गर्नुभएको छ, प्रकृतिले ताण्डव रूप गर्दै हिँड्नु भएको छ। र यो हजुरलाई धेरै होइन, यो 6 महिना एकदम विध्वंस छ र पनि कार्तिक समय एकदमै अनिष्ट हुन्छ, अनिष्ट हुने ग्रहहरू छन्। त्यही भएर एकदम हजुरहरूले जहाँ जाँदा पनि जे गर्दा पनि हजुरहरूले आफ्ना कुल वंश पितृहरूलाई सबैसँग प्रार्थना गर्नुलाई, सबैसँग आशीर्वाद लिन, आशीर्वाद भन्ने कुरा नि हामीले सबैसँग लिनुपर्छ, सबैको आशीर्वाद हामीलाई चाहिन्छ। हामी मानव भएर नि, मानव भएर जन्मेपछि, मनुष्य भएर यहाँ पृथ्वीमा आइसकेपछि हामीले सबैको आशीर्वाद, चराचर सबैको आशीर्वाद लिनुपर्छ। आशीर्वादले मात्रै हामी ठुलो होइन्छ, बुझ्नु भएन। सरापले हामी घटिन्छ। सराप जिन्दगीमा कसैको नि सराप नखानु, सरापले हामीलाई एकदम नराम्रो हुन्छ। हाम्रा कुल वंश पितृ आफ्ना वंशहरूलाई पनि सरापले नराम्रो दिशातिर लान्छ। त्यही भएर सबैको आशीर्वाद लिउँ। हामी सानोभन्दा सानो हौँ, ठुलो कहिले नहौँ। भगवानै हो सबैभन्दा ठुलो, भगवान हो। भगवानको अघि हामी छैनौँ। यो सारा ब्रह्माण्डका मालिक भनेको पशुपतिनाथ हो, राष्ट्रगुरु गोरखनाथ बाबा, गुरु गोरखनाथ बाबा हो। गुरु गोरखनाथ बाबाले शनि रूप लिनुभएको छ। त्यही भएर यो शनि भनेको नि हजुरको 6 महिनासम्म चाहिँ कार्तिकसम्म त झन् मेन शनिको उग्र रूप छ। जसले नराम्रो काम गर्छ, जसले लुकेर काम गर्छ, धर्ममा होस्, गुरुहरूले होस्, चाहे मातृशक्तिले होस्, चाहे जेमा पनि होस्, जसले पनि होस्, होइन, जसले लुकेर छलेर यो ब्रह्माण्डलाई छल्यो, तपाईँलाई छलो, मलाई छलो, अरूलाई छल्यो, सबलाई छलो, तर अब गुरु गोरखनाथ बाबा शनि रूप लिएर सब उजागर गर्दै हुनुहुन्छ, उजागर गर्दै हुनुहुन्छ। त्यही भएर सत्यको मार्ग हिँडौँ है, सत्यको मार्ग हिँडौँ, सत्यकै विजय हुन्छ। आजसम्म असत्यको विजय कहिले भएको छ त? छैन नि, सत्यकै विजय हुन्छ। तर गाह्रो छ नि त सहनलाई त सत्य, होइन? त्यही भएर सबैको आशीर्वाद लिउँ, सबै प्रकृतिसँग झुकौँ, प्रकृतिलाई पूजा गरौँ, प्रकृतिलाई माया गरौँ। जति जति हामीले प्रकृति विनाश गर्छौँ नि त्यति मनुष्यको विनाश छ, होइन? अब अमेरिकामा पनि एकदम उथलपुथल छ। अमेरिकाको जुन अब अहिले चुनाव हुँदैछ नि, त्यो चुनाव हुनु अगाडि पनि एकदम उथलपुथल हुँदैछ। अनि अमेरिकामा त नि बाबाका पाँचैन सेनै त्यहाँ लागु चालु छन्। कुनै पनि बेला त्यहाँ बन्दुकधारीले बुटुटुटुटुटु पार्न सक्छ तीव्र रूपमा। त्यसपछि आएर भूकम्प पनि अमेरिकामै जान सक्छ, हुरी बतास पनि अमेरिकामा आउन सक्छ, अनि त्यसपछि समुद्री आँधीबेरी पनि अमेरिकामा आउन सक्छ। अनि त्यसपछि आएर जति पनि प्राकृतिक प्रकोप छ नि त्यो अमेरिकामा यसरी आँखा लगाइरहेछ। शनि महाराजले नि आँखा कुदृष्टि यसरी परेको छ, हेर्दै गरिबक्स होला। अनि त्यसपछि क्यानाडामा पनि एकदम उथलपुथल छ, त्यहाँको राजनीतिक उथलपुथल छ, त्यहाँ पनि भयभीत छ, एकदम सङ्कट छ। त्यसपछि एकदम भुकमरी महामारीको समयहरू त्यहाँ आउँदैछ है। एकदम अमेरिका र क्यानाडामा हुनेहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हुनुहुन्छ भने एकदम सुरक्षित हुनुहोला, होइन? सबै ठाउँमा त हुन्छ भन्न सकिनँ, तर एकदम हजुरले यो कार्तिकसम्म एकदम विध्वंस छ, विध्वंस छ अमेरिकामा र क्यानाडामा। हजुरहरूले हेरे धैर्य गरी बस्नुहोस् न के के हुँदैछ। तर केही भयो भने भगवान्लाई सम्झिनुहोस्, केही छैन हाम्रो बसमा, हाम्रो बसमा केही पनि छैन। बस हामी मऱ्यौँ भने पनि भगवान्को नाम लिएर मरौँ, बाँच्दा पनि भगवान्को नाम लिएर बाँचौँ। किनकि वैदिक सनातन धर्मभित्र सबै चिज अटाएको छ, सबै चिज चाहिँ मिलेर बसेको छ क्या। तपाई हामी हो कि बिगार्ने, यो वैदिक सनातन धर्मलाई बिगार्ने पनि तपाई हामी नै हो। त्यही भएर वैदिक सनातन धर्मभित्र बसौँ। सबै वैदिक सनातनभित्र बस्यो भने मात्रै हाम्रो उद्धार हुनेछ, हाम्रो बाबा पशुपतिनाथको कृपा हुनेछ। त्यति भन्दै म फेरि अर्को भिडियोमा आउँछु। अनि हजुरलाई अब धेरै हार्ट एट्याकको चाहिँ बिरामीहरू एकदम बढ्नेछन्, त्यसलाई कसरी उपचार गर्ने भनेर म चाँडै नै त्यो भिडियो ल्याउँदैछु हजुर सामु। अनि त्यो चाहिँ अब मैले जुन हजुरहरूलाई भनेको थिएँ अस्त्र थेरापी कसरी गर्ने, त्योबाट धेरै 95% चाहिँ बाँच्न सकिन्छ। यति भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। जय बाबा पशुपतिनाथ, जय नेपाल आमाको सदा जय होस्, सबै सत्यको जय होस्, असत्य जति बाबाको निगरानीमा।